हामीले यसै बीचमा अर्थात् यो आसन्न फागुन 21 को निर्वाचनलाई केन्द्रित गरेर हामीले 1.0, 1.1 सेसनहरू सम्पन्न गरिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हामी 1.2 डिजिटल लिडरसिप डायलग 1.2 को यो सिरिजमा यहाँहरूको बीचमा हामी उपस्थित भएका छौँ। र त्यसो त नेपालको सूचना प्रविधिको विकास, विस्तार र यसको इकोसिस्टम निर्माण सँगसँगै यसको इम्प्याक्टसम्मका विषयहरूलाई यो डिजिटल लिडरसिपले कसरी चाहिँ नि एड्रेस गर्छ र त्यसलाई कसरी गर्नुपर्छ भन्ने बहुआयामिक विषयहरूलाई नजिकबाट निहाल्ने एउटा यसलाई इभेन्टका रूपमा हामीले यसलाई सिरिजका रूपमा अगाडि बढायौँ। र कतिपय घोषणापत्र नआउँदैदेखि हाम्रो यो छलफल सुरु भयो र घोषणापत्र आइसकेपछि पनि हामीले केही छलफलहरू भर्चुअल्ली सातवटै प्रदेशमा सम्पन्न गरिसकेका छौँ र आज हामी फेरि फिजिकल्ली 1.2मा छौँ। 1.0 चाहिँ हामीले फिजिकल्ली गरेका थियौँ भने 1.1 हामीले सातवटै प्रदेशमा भर्चुअल्ली सम्पन्न गरेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र नेपालको यो सूचना प्रविधि क्षेत्रमा एडभोकेसी र पोलिसीमा कहीँ न कहीँ चाहिँ नि लबिङ गर्दै आइरहेको आइसिटी फाउन्डेसन नेपालले यो पाला चाहिँ नि क्यान्डिडेटहरूको र पोलिटिकल पार्टिजहरूको पनि मेनिफेस्टोमा कसरी चाहिँ नि यो डिजिटलका एजेन्डा र इस्युहरूलाई चाहिँ समावेश गर्न सकिन्छ त भन्ने केही न केही चाहिँ प्रयास र अभ्यास स्वरूप यो काम गरेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आज हामी दुईवटा सत्रमा यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। पहिलो सत्र हाम्रो प्यानल रहनेछ भने दोस्रो सत्र पनि हाम्रो प्यानलको तयारी छ, त्यसकारण दुईवटा सत्रमा हुनेछ र सबैभन्दा पहिला किनोटबाट यो कार्यक्रम सुरु हुनेछ। र यो सँगसँगै म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र मैले यहाँहरूलाई फेरि पनि जानकारी गराएँ। नमस्कार अनि शुभ बिहानी। आज हामी निर्वाचनको अत्यन्तै नजिकको समयमा छौँ। फागुन महिनाको 15 गते यो बिहानीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय गण्यमान्य व्यक्तित्वहरू, उम्मेदवार व्यक्तित्वहरू र विभिन्न पार्टीका लिडर्सहरू हुनुहुन्छ र विभिन्न अरू एक्टिभिस्टहरू पनि हुनुहुन्छ। सम्पूर्णलाई म एकमुष्ट रूपमा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र आइसिटी फाउन्डेसन नेपालले आयोजना गरेको डिजिटल लिडरसिप डायलग 1.2 को यो सेसनमा यहाँहरूलाई फेरि पनि स्वागत छ। 1.0 हामीले फिजिकल्ली the प्लाजामा सम्पन्न गरेका थियौँ र 1.1 प्रोभिन्सियल यो भर्चुअल हामीले सातवटै प्रदेशमा सम्पन्न गरिसकेका छौँ र आज हामी 1.2 को यो कार्यक्रममा छौँ। र यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुका लागि हाम्रो यस आइसिटी फाउन्डेसन नेपालको समेत सल्लाहकार रहनुभएका आदरणीय व्यक्तित्व र त्यसै गरी पूर्व मन्त्री गणेश शाह सर हाम्रो बिचमा हुनुहुन्छ। म यो सम्पूर्ण सेसनको अध्यक्षताको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षताको आसन ग्रहण गरिदिँदै हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। र उपस्थित सम्पूर्ण महानुभावहरू, आज हाम्रो अरू आसन ग्रहणको कार्यक्रम मैले अघि नै भनिसकेँ। यहाँ गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, सबैले आफ्नो स्थानमा आसन ग्रहण गरिसकेको म यहाँहरूलाई जानकारी गराउँछु। विभिन्न पार्टीबाट, राजनीतिक दलबाट आउनुभएको छ, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। म कलेजका प्रिन्सिपल सरहरूदेखि लिएर मैले सबैलाई देखिराखेको छु। सबैलाई मैले एकमुष्ट रूपमा आफ्नो स्थानमा यहाँहरूको ओहदा अनुसारको आसन ग्रहण भएको मैले जानकारी गराउँछु र अहिले हाम्रो फेरि प्यानलिस्टहरूलाई हामी अगाडि बोलाउने नै छौँ। यति भन्दै म राष्ट्रगानमा सहभागी भइदिनुका लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रगानका लागि प्रविधिका साथीहरूलाई अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान।
यो